ल हेलो गाइसहरू, आज चाहिँ हामीहरू फेरि छिनामखुतिर जाँदैछौँ साथीहरू। टक्क लाएर अब हाम्रो चाहिँ भान्जीको गुन्यू चोलो खानको लागि चाहिँ हामीहरू यहाँदेखि हिँडिसक्नु लाग्यो। अब टक्क लाएर यहाँदेखि हिँडेर छिनामखुमा गएर चाहिँ एउटा भिडियो बनाइन्छ होइन। आजको भ्लग भने त्यही हो साथीहरू है। सबजना रेडी भइछ यतातिर गाइसहरू है। पर आमा जीवने माइला दाई हाम्रो बाउ सबजना। आज बाउहरू चाहिँ नजानु हुने अरे, यहाँ घरमा पनि कोही नभएको कारणले गर्दाखेरि। अनि हामी चाहिँ जाने खाएर आउने टक्क लाएर। गाइसहरू सबजना रेडी, तम तयारीको साथ केटा रेडी भइसक्यो अब चाहिँ पुरै। दर्शकबिनहरू सम्पूर्णमा नमस्कार, म तपाईँहरूकै पाँडे। आज चाहिँ एउटा भ्लग लिएर आउँदैछु। भ्लग आज अलिकति एक्स्ट्रा खालको हुन्छ है साथीहरू। आज चाहिँ हामीहरू फेरि म यता घरतिर आएको थिएँ। सो घरदेखि चाहिँ हामीहरू निम्तो खानुको लागि भान्जी गुनिङ चोलाको लागि चाहिँ आएको थिएँ साथीहरू। अनि गुनिङ चोला खानको लागि फेरि हामीहरू साथीहरू छिनामखुतर्फ जाँदैछौँ। घरदेखि चाहिँ बाटो लागिसक्यो, हिँडिसक्यो। अनि त्यस पछाडि चट्ट लाएर है, म त भ्लगमा आउने साथीहरू बोल्नै आउँदैन कि खै किन हो किन यार, बोल्नै नजानेर हो कि मेरो भ्लग पनि नचलेको साथीहरू के हो के, अलिकति मलाई नि अलिकति अप्ठ्यारो लाग्छ क्या। सो तर केही छैन, म सिक्दैछु, भ्लग पनि बनाउनु हल्का सिकिरहेको छु। तर पनि अब भ्लग के कस्तो हुन्छ सबैले माया गरेर इन्जोय गर्नु होला। अनि आज चाहिँ गुनिङ चोलाको भिडियो ल्याउँदैछु है म साथीहरू, मेरो भान्जीको गुनिङ चोलाको भिडियो ल्याउँदैछु। हाम्रो रीतिरिवाज संस्कार अनुसारको के कस्तो हुन्छ होइन, सो त्यसको चाहिँ तपाईँहरूलाई भिडियो आज म ल्याउन गइरहेको छु। सबैले माया गर्नुहोला भन्नु चाहन्छु है त। अब यति भन्दा पनि के के भन्नु र हौ।
मान्छेहरू नै छैन त अना।
बुढो मान्छे किन त नि बाउरा सुरा लागि बुढा मान्छे हामी नै दाजु।
अनि भरे कुरो कानी हुन्छ यसो उठाउनेहरू।
खोइ फोनले त भाइ एकछिन
म लु बुढो जान्छ होला भनेको त।
ऊ नजानु, काका नजानु नि।
हाम्रो बाउ जाँदैन नि।
अघि भयो भने त जान्छ, तल काका जाने भन्दै थियो भनेर नि।
होइन नि, म पो जाने त। अझ बुढै।
ल आज चाहिँ यहाँदेखि फेरि हामीहरू गाडी पनि टन्नै एक गाडी छ साथीहरू, निम्तो खान जाने चाहिँ सबजना निम्तो खाने। हेलो एक्सक्युज मी, के छ?
हमको ठिक छ।
ठिक छ? अनि हजुरको नाम चाहिँ के पर्यो होला?
लुगा छ, कपडा छ। मेरो नाम सुलुलुलु।
कहाँ जानुभएको तपाईँ अहिले?
बाटै बाटो,
कुन बाटो जानुभएको अनि?
यी रोडको बाटो।
देखिँदैछ जेनिस?
देखो न गाइस, देखो न ये क्या है।
यस्तो भए पो मजा नि त दिदी। हेलो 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 गाइजहरू, के छ हेलो? आमामामा, तान त खतरा छ बाइक त केटाहरूको त। यहाँदेखि फेरि हामी चाहिँ उकालो निस्किनु पर्ने हुन्छ साथीहरू, टक्कसँगले। फेरि अफरोडको बाटो छ साथीहरू। हाम्रो भान्जीको गुनिङ चोला खानु जाँदाखेरि पनि यस्तो गाह्रो छ, अब कहिले पिच हुन्छ र। यहाँ रहेछ हाम्रो मिलान सर चाहिँ, मिलान सर यता हुनुहुँदो रहेछ हाम्रो। अब धेर लाग्दैन साथीहरू, अब त पुगिहाल्यो भन्दा हुन्छ।
हेलो हाम्रो गाडीवाला दाइहरू सबजना 10 15 20 जना जति।
परदेखि
परदेखि जाने भनेर त जाने,
त्यही त, परदेखि म त बिर्सी गएछु क्या, माछालाई आइपो गएछु।
उता उता माथिल्लो बाटोसम्म मात्रै हो। लु जाउँ है, छोडाखियो। अनि हामी चाहिँ अब फेरि उकालो जानु बेला भयो, हिँड्दै हिँड्दै साथीहरू अब घरसम्म चाहिँ नपुग्ने भयो नि त हाम्रो सवारी साधनहरू। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ बाइकहरू यहाँ छोडाखेर फेरि हिँड्दै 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 साथीहरू उकालो गइँदैछ। ल आज चाहिँ हाम्रो निम्तोमा जाने कार्यक्रम चाहिँ सबैजना आउँदैछ है।
सकेर पनि अघि फर्किसक्यो अरे।
आउन हो सबैजना गुरुहरू। हाम्रो चाहिँ बुढो माउलदेखि दुध माउलदेखि कुप्रो माउलीदेखि लिएर सब
हामी बुढोमा होली
2 वर्षपछि हेर्न पाएको पाइन्छ। झुमु अरे
पुग्यौँ है दिदी। अब कतिजना आउँदैछ यहाँ हाम्रो जनताहरू।
छिरौँ है छिरौँ।
छिरौँ छिरौँ।
हिँड्नु नि गुडुडाको त सास पिसौँ फेरौँ।
चलौँ चलौँ।
के नाति हो त नि?
नमस्कार।
उर्मिला
आइयो आइपुग्यो है।
लु नि सबैजना यहाँ नि डेरा सरासरी ओ आमाको नाति यहाँ नि
निम्तो घर चाहिँ कता हेर्नु जानुको माथितिर? ओ भएन, ओ सर्छ न यता र भएन।
हाम्रो भान्जी चाहिँ यता हुनुहुन्छ है।
चटक्कै परेर होइन,
त्यो चटक्कै परेको चाहिँ हाम्रो आजको लोकुन्दी के भन्छ बेहुली।
बेहुली हाँस्नु चाहिँ पर्यो नि फेरि।
नमस्कार, सन्चै हुनुहुन्छ? हाम्रो भान्जी है यो चाहिँ बोल्दैन पनि हाम्रो भान्जी। हाम्रो त आजको लोकन्दी यता के पो नाम त?
सन्चै हुनुहुन्छ तपाईँहरू? दुईजना सन्चै हो?
माथिल्लो साइडबाट खिच्नु पर्छ कि के हो?
यो थाल होला लेख्नु हुँदैछ हो। खोइ त आशिष थिएन बान्जी चाहिँ लिएर
टिका सिका पर्दैन नि त, साह्रै राम्रो मान्छे है हामी चाहिँ।
साइला दाइको चाहिँ राम्रो सिस्टम हो नि त।
दामी नि मेरो त, धेरै दामी नि त। सक्यो भने त छिटोमा त नि त।
टिका नलाइदिने? ए अँ टिका लाउनु हुँदैन थाहा छ।
त्यहाँ लेखेर आउनु नि, लेख्नु
भन्नुपर्छ त। ऊ त्यो माथिपट्टि लेख्नु।
ल ल, सबजना आज खाना खानको लागि चाहिँ आउँदै हुनुहुन्छ। एक जन्ती छ है हाम्रो चाहिँ अब।
होइन मामा, म खाँदिनँ कहिले पनि यस्तो फेरि। हो के चाहिँ?
अनि यहाँ भाउजू छ, एक्लै छ, म पनि एक्लै छु।
सामान नुङ रहेछ एउटा इन्चै।
हान्टा ढोला।
मुन्टिकै चामली होला हौ।
अलिक सानो सानो खिच्नु है मलाई चाहिँ।
राम्रो यो हाम्रो नानी हेर्नु त खतरो चाहिँ हो।
नजिकबाट।
हाम्रो सानो दिदी कसको नानी हो?
खान्छ खान्छ।
शिवराम दाइले अब छोरीले चिन्नु छोरिसक्यो, म त फेरि चिन्दैन नि।
खानु न छिटो।
खानुपर्ने कस्तो सम्की
अँ
त्यत्रो घाँस भन्न भाइ
म चाहिँ सम्की सम्चाने होइन कोक्ची।
बल्ल बल्ल सानोको
म कुखुरा कुखुरा हाम्रो चाहिँ यहाँ छ माम पनि। ल साथीहरू, म चाहिँ अब यहाँ मेरो चाहिँ कुखुरा हो। एकछिन पर्खिनेछु साथीहरू, कुखुरा खानुपर्छ है। सुँगुरले अलि बिसाइरहेको छ। विशेष मामालाई हजुर
मामा के हेर्नु राँगा?
होइन, कुखुरा चिकन पर्खिँदैछु नि म यहाँ भान्जी। होइन, बिस्तारै आउँदैछ।
केटाले दिँदैछ है। आमामामा, टपडामा दुना टपडामा घडप्पा ज्राप्पा लाएर
अगाडिको चक्का झरेको छैन, यसो गएर ढुङ्गामा।
खानु न हौ, के गफ सुन्नु भएको हजुर दाजु? के?
यो चाहिँ हाम्रो बुढो माउली माउली।
यो यहाँ अरू चाहिँ यहाँ छ, यही त होला नि।
यहाँ आइज न, यहाँ आइज न।
यो कता
यो गाडी घरबाट चाहिँ तपाईँहरूको नलागोस्, कुनै वचन नलागोस् भनेर राखिदिनु भएको छ। यसलाई सहस्र मावलीहरूले स्वीकार गर्नुहुन्छ नै भन्ने हामीलाई आशा छ है हजुर।
भान्जी चेलीको कर्म धर्म।
हुनाले तपाईँ रगतको सन्तान हो र तपाईँहरू यस्तो शुभ कार्यमा तपाईँहरूलाई नबुझी नबुझिकन यसो गर्दाखेरि अलिकति मनमा चिसो।